सञ्चारकर्मी रबि लामिछानेले सुरु गरेको नयाँ टेलिभिजन अहिले एकदमै धेरै चर्चामा छ। अधिकांश च्यानलहरू HD प्रविधिमा समेत जान नसकिरहेको अवस्थामा उनले नाममै ग्यालेक्सी 4K राखेका छन्। यस्तो कस्तो टेलिभिजन ल्याउन लागे जुन नेपालमै छैन? आउनुहोस् जानौँ है त 4K टेलिभिजनको बारेमा डिटेल्समा। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो टेेक्निकल। वास्तवमा 4K कुनै एउटा नयाँ प्रविधि होइन, यो एउटा रेजुलेसन स्ट्यान्डर्ड हो। यस्तो किसिमको प्रविधि भिडियो डिस्प्ले र प्रोजेक्टर बजारमा आइसकेको धेरै समय भइसक्यो। युट्युबले पनि सन् 2010 देखि 4K video अपलोडको अनुमति दिन सुरु गरेको हो। त्यसपछि 2012 तिर पहिलोपटक सोनीले 4K projector ल्याएको थियो। यो एउटा रेजोल्युसन प्रविधि हो। रेजोल्युसनको कुरा गर्दा डिस्प्लेमा साना साना युनिटहरू हुन्छन् जसलाई हामीले पिक्सेल भनिन्छ। 4K मा 3840 पिक्सेल हेरिजेन्टली हुन्छन् भने भर्टिकल्ली 2160 पिक्सेल हुन्छन्। होरिजेन्टली यसमा करिब 4000 पिक्सेल हुने भएकोले यसलाई 4K भनिन्छ। त्यसो भए फुल HD र 4K मा के फरक त? फुल HD मा रेजोल्युसन 1920 र 1080 हुन्छ। जब यसको उचाइ र चौडाइ दुवैमा पिक्सेललाई 2 गुणा बढाइन्छ तब यसमा 4K पाइन्छ। एउटा फुल HD को 4 गुणा पिक्सेलमा 4K को रेजोल्युसन पाउन सकिन्छ। 4K को स्क्रिन रेजोल्युसनको कुरा गर्दा यसमा कुल 8 मेगापिक्सल हुन्छ, किनभने यसको चौडाइ करिब 4000, उचाइ र करिब 2000 पिक्सेलको छ। जब तपाईँ यी दुवैलाई गुणा गर्नुहुन्छ तब तपाईँले यसमा करिब 8 लाख पिक्सेल पाउनुहुन्छ। अब फुल HD को कुरा गर्दा यसमा करिब 20 लाख पिक्सेल हुन्छ। 4K को गुणस्तरीयता फुल HD भन्दा 4 गुणा राम्रो हुन्छ। रबि लामिछानेले सुरु गरेको नयाँ टेलिभिजन ग्यालेक्सी 4K च्यानलबाट सिधा कुरा, क्राइम पेट्रोल नेपाल, को बन्छ करोडपति, रामायण, सारेगम, लालमोहर, आविष्कार लगायतका कार्यक्रमहरू प्रसारण हुनेछ। अत साथीहरू, भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइकको बटन दबाउनु होला, भिडियो मन परेन डिसलाइक गर्नुहोला। अनि हामीलाई युट्युबमा सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला लगातार पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेेक्निकल। धन्यवाद।